अब हामीले यसपालि टिकटको मूल्य चाहिँ यसपालि 80 रुपियाँ र विद्यार्थीको लागि 50 रुपियाँ र यो राज्यले दिने वृद्धहरूको जुन त्यसको लागि हामीले निःशुल्क प्रवेशको व्यवस्था गरेको छौँ।
80 र 50।
80 र 50। जुन यो म्याङ्गो सिनेमाको छुटको सुविधा, मौलाकालिका केबल कारको छुटको सुविधा चाहिँ 80 रुपियाँको टिकटमा मात्रै त्यो सेवा सुविधा लागू हुने कुरो मैले यस जानकारी गराउन चाहन्छु।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।
आम्दानी खर्चको सवालमा हामीले यहाँ खर्च 1 करोड 20 लाख रुपियाँ लाग्ने भनेर यहीँ जानकारी भएको छ। हामीले अब खर्च 1 करोड 20 लाख रुपियाँ छ, हाम्रो आम्दानी 1 करोड 25 लाख रुपियाँ, हामी 5 लाख जति यस महोत्सवबाट बचाउने चाहिँ हाम्रो अनुमान रहेको कुरो मैले जानकारी गराएँ।
त्यो टिकट काटेपछि यहाँको टिकटले चाहिँ त फ्रीमा हो कि छुट, कति छुट हो त्यो 50% छुट हो।
50% छुट। हजुर, हलमा लाग्ने टिकटमा र मौलाकाली केबलमा लाग्ने मूल्यको 50% छुट। कलाकारको सवालमा हामीले अघिल्लो अघिल्लो महोत्सवमा पनि स्थानीय कलाकारलाई पनि त्यत्तिकै जोड दिएका थियौँ र राष्ट्रिय कलाकार पनि हामीले प्रत्येक दिन राष्ट्रिय कलाकारलाई पनि इन्भल्भ गरेका थियौँ। यसपालि पनि प्रत्येक दिन स्थानीय कलाकार र राष्ट्रिय कलाकार दुवैजनाको हामीले प्रस्तुति दिने जानकारी गराउँछौँ। अब पृथक खालको नयाँ कुरो के आयो भन्ने जुन हाम्रो रामेश्वर सरको जिज्ञासा छ। अब योभन्दा अघिल्लो अघिल्लो महोत्सवमा पक्कै पनि हामीले कुस्ती पनि लिएर आयौँ, त्यो पनि एउटा पृथकै थियो, राउटे लिएर आयौँ। अब यसपालि पनि हामी पृथक गर्ने जमर्को गर्दैछौँ होइन। अब ठ्याक्कै अहिले नै यही भन्दाखेरि फेरि अब समय पनि अलिकति बाँकी छ, 2 महिना जति बाँकी छ। अब त्यो भएर हामी पक्कै पनि एउटा खैरेनीको पहिचान, खैरहनी महोत्सवको पहिचानै भनेको पृथक दिने खाले हो। हामी पक्कै पनि यसपालि पनि तपाईँहरूलाई हामी पृथक दिने सेल्फी जोन पनि छ। दोस्रोमा हाम्रो चिडियाघरै हामीले बनायौँ, पहिलोमा राउटी लिएर आयौँ, दोस्रोमा चिडियाघर बनायौँ। अब अहिले तेस्रो महोत्सवमा पनि केही न केही हामी पृथक बनाउँछौँ। र यो महोत्सवको मैदानमा अलिकति समस्या थियो अघिल्लोचोटिको कुरोलाई। अघिल्लोचोटि हामीसँग समयको पनि अलिकति हामी डिसिजन छिटो गरे भएर हामीलाई थोरै समयले पनि साथ नदियो। यसपालि हामी अलि अगाडिदेखि नै तयारी गर्दैछौँ। यसपालि स्टल भर्ने कुरो अनि त्यो स्टल निर्माण गर्ने कुरोमा हामी साह्रै नै सजग छौँ। पूर्व अध्यक्षज्यूहरू यसमा एकदमै लागिदिनु भएको छ। यसपालि हामी लगभग लगभग स्टल हामी खाली नगर्ने सोचमा छौँ। हेरौँ, आशा गरौँ राम्रै हुन्छ।
यो एउटै ठाउँमा चाहिँ केही दिनको अन्तरमा दुईवटा महोत्सव हुन्छ, खिचडा महोत्सव पनि हुँदैछ र यो पनि हुँदैछ। तपाईँहरू बिच सहकार्य छलफल के भएको छ कि छैन एक आपसमा?
त्यो तपाईँहरूले चितवनका पालिकाहरू कभर गर्न राख्नु भएको छ, सबैको नाम समेटेको छ, राम्रो पक्ष। यसबाट केही टिपिकल उहाँहरूको त्यताबाट पनि स्टलहरू केही आउने छ, नयाँपन केही छ कि केही छ भने?
अनि अर्को जस्तै अब पूर्व अध्यक्ष पनि हुन्छ बागमती प्रदेशकै, अब चाहिँ हाम्रो उपाध्यक्ष आदरणीय गुणा दाई पनि हुनुहुन्छ। अब अहिले चाहिँ अलिकति खल्लो छ, पहिला चाहिँ बागमती प्रदेशसहित जोडिएको देखिँदाखेरि यसपालि चाहिँ जोडिएको देखिएन, किन होला, यसमा किन त्यो पहल भएन अथवा के कारणले यसमा चाहिँ देख्न पाइएन, त्यो मेरो प्रश्न दाइले दिनु होला। अनि अर्को कुरा चाहिँ अब यो सबै उद्योग वाणिज्य एकदम चलायमान छ, सबै व्यवसायीहरूको अभिभावक संस्था पनि हो र धेरै चाहिँ व्यवसायीहरूले आशा पनि गरेका छ। स्थानीय व्यवसाय प्रवर्धनको लागि यहाँको व्यवसाय बाहिरको व्यवसायहरू आउने यस्तो मन्दी छ, सबै ढोगलाउने अवस्था छ। यहाँको व्यवसाय उत्थानको लागि उद्योग वाणिज्य सङ्घले यो महोत्सव कसरी सम्बोधन गर्दैछ त्यो विषयमा
यसैमा म जोडेँ है। यो अहिलेको मन्दीको अवस्थाको बेलामा व्यवसायीहरूको गुनासो के छ भने हाम्रो व्यापार घटिरहेको अवस्था भनेको छ र व्यापार लगभग 30% चाहिँ सटर बन्द भएको अवस्था छ। यो बेलामा तपाईँहरूले महोत्सव गर्दै हुनुहुन्छ, त्यो महोत्सवमा व्यवसाय गर्नेहरू यहाँका व्यवसायीहरू अत्यन्तै कम हुन्छ। यसै व्यापार घटिरहेको अवस्थामा सबै व्यापार जति त्यहाँ केन्द्रित गरेर जो आयातित व्यापारीहरूलाई चाहिँ प्रमोट गर्ने उद्देश्य हो या यहीँका व्यवसायीहरूलाई प्रमोट गर्ने, यहीँका व्यवसायीहरूले आर्थिक उपार्जन गर्ने बाटो पनि बन्छ।
धन्यवाद। मैले साथीहरूको जिज्ञासाको भन्छु है। अब यो दुईटा महोत्सव एकै ठाउँमा किन, यो खिचारा महोत्सव र खैरहनी महोत्सव लगभग लगभग सँगसँगै हुने जस्तो कुरोमा यहाँ के छ भने, जस्तै खिचारा महोत्सव चौधरी समुदायले गर्दै आउनुभएको, उहाँहरूको अब यो 12औँ संस्करण कि 11औँ संस्करण कति संस्करण आउँदैछ। उहाँहरूको चाहिँ यो नयाँ वर्ष पारेर उहाँहरूले गर्नुहुन्छ। नयाँ वर्ष त प्रत्येक वर्ष आउँछ। हामीले उहाँहरूसँग पटक पटक योभन्दा पहिलो महोत्सवमा नि दोस्रो महोत्सवमा नि बस्यौँ होइन, एकचोटि यता गरौँ एकचोटि उता गरौँ।
अब जस्तै रत्ननगरमा एकचोटि लानुहोस्, अल्टर गरौँ भन्दाखेरि पनि अब काहीँ न काहीँ कुरो चाहिँ मिलेको छैन, मिलेन। त्यो भएर हामीले अहिले अगाडि नै महोत्सव गर्न खोजेका हौँ। हाम्रो खिचरा महोत्सव नै खैरेनीको पहिचानै हो, यो खैरेनी महोत्सव पनि खैरेनीको पहिचानै हो। दुइटै महोत्सवलाई सबैले सहभागिता जनाएर दुइटै महोत्सव सफलता बनाउन मैले यहाँहरूसँग अनुरोध पनि गरेँ है। अर्को कुरो चाहिँ अब यो चितवनको पालिकालाई जोडेको सवालमा यसमा चाहिँ दुईवटा कुरो आउँछ। अब जस्तै यो स्थानीय हिसाबलाई प्रमोट गर्ने हिसाबले हामीले अहिले के सोच बनायौँ भने कमसेकम खैरेनी नगरपालिकामा चितवनको सातैवटा पालिका जोड्न सक्यौँ भने माडीको व्यवसाय गर्ने मान्छे पनि खैरेनीमा जोडिन पुग्यो। तपाईँको इच्छा कामनाको मतलब त्यहाँ उत्पादन भएको वस्तु पनि खैरेनीमा आउन पायो। त्यो भएर व्यवसाय गर्ने मान्छेको न रगत हुन्छ न नाता, केही नाता हुँदैन, सिर्फ उसको व्यवसायी नाता हो। हामीले यो नगरपालिकाहरू भिजिट गर्दै गर्दा उहाँहरूलाई के भन्छौँ भने व्यवसायीहरूलाई तपाईँहरूले खैरेनी महोत्सवमा पठाइदिनु पर्यो। उहाँहरू व्यवसाय जस्तै स्थानीय व्यवसाय हुन्छ त एकल महिलाले उत्पादन गरेका वस्तुहरू हुन्छ, यावत वस्तुहरू घरेलु हुन्छ, कृषि हुन्छ, त्यो नगरपालिका थ्रु यहाँ आइदिनु पर्यो। र नगरपालिकाको पनि यसमा लगानी भयो नि त, नगरपालिका पनि हामीसँग जोडियो र सातैवटा पालिका एउटै छानामुनि बस्दाखेरि कतै त्यो अलिकति नौलोपन भयो नि, अहिले भनेको नौलोपन यहाँ पनि झल्किन्छ। यो चाहिँ योभन्दा अगाडिको महोत्सवमा प्र्याक्टिस थिएन, अहिले हामीले यो प्र्याक्टिस गरेका छौँ। हामी सातैवटा पालिका, हाम्रो खैरेनी नगरपालिका त हाम्रो संरक्षकै भयो, हामी छवटै पालिका घुमेर एक खालको कुरो भएको छ। मेयर साहबहरू साह्रै सकारात्मक हुनुभएको छ। त्यही भएर यो स्थानीय स्तरको व्यवसाय यहीँ पराउनुहुन्छ, बाहिरको भन्दा हामी जिल्लाभरिकै व्यवसायहरूलाई केन्द्रित गर्ने हिसाबले यो नगरपालिका भिजिट भयो र हाम्रो प्रवर्धकको रूपमा छवटा पालिकाहरू जोडिनुहुन्छ। अब बागमती प्रदेशको ब्यानर किन आएन भने ब्यानर त आइसक्यो, प्रवर्तक बागमती प्रदेश हो। अघिल्लोचोटि बागमती प्रदेश र उद्योग वाणिज्य सङ्घको दुईजनाको संयुक्त रूपमा महोत्सव भएको भएर बागमती प्रादेशिक एवं दोस्रो खैरेनी महोत्सव भयो। अहिले चाहिँ हाम्रो माउ सङ्गठनै बागमती प्रदेश हो, त्यसमा केही छैन, हामीले गर्ने हो, उहाँहरूको साथ सहयोग त अवश्य रहन्छ। यो ब्यानरमा प्रवर्धकको रूपमा नाम हुन्छ, ब्यानरको नामभन्दा पनि उहाँहरूको राय सरसल्लाह सुझावमै उद्योग वाणिज्य चल्ने हो है। अब यो प्रमोटको कुरो आयो। अब स्थानीय हिसाबको व्यवसायहरू पलायन हुने क्रम, व्यवसायहरू कमजोर हुने क्रम, सबै हामी पनि त्यही व्यवसाय नै हो, हामीलाई पनि त्यसले पिरोलिरहेको अवस्था छ। तैपनि यो पुस महिनामा अलिकति बजार चलायमान गर्ने, हामी स्थानीय स्टलमा जति सक्दो बढी स्थानीयलाई लाने, त्यही भएर नगरपालिका बरु बजेट हामी नगरपालिकाले हामीलाई प्रमोट गर्नु पर्यो, हामीले गरेको तिरले नगरपालिका चल्ने हो। त्यही भएर अलिकति पैसा चाहिँ व्यवसायलाई प्रमोट गरिदिउँ भनेर हामी स्थानीय स्टललाई यसपालि सबभन्दा बढी प्रायोरिटी स्थानीय स्टललाई दिन्छौँ। धन्यवाद।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।